सम्म सबैले आफ्नो लागि पनि बधाई दिनु होला। सधैँ अरूलाई मात्रै कसरी ताली बजाउने होइन त? अब यो औपचारिक कार्यक्रम भनेर अघि फ्याट्ट भन्नुभयो कि एकछिनमा सुरु हुन्छ भनेपछि अलि सजिलो भयो। अब अलिकति अघि मैले धेरै हाम्रो नानी बाबुहरूको कुरा गरेको थिएँ, म अहिले ठुला साना सबैको कुरा गर्छु। यो हास्य व्यङ्ग्य भनेर चाहिँ कस्तो हुन्छ भने अलिकति अप्ठ्यारो क्या, यो नङ जस्तो काम, कसैलाई चिमोट्यो कि जस्तो पनि लाग्छ, तर सर सुन्दै जानु होला, सबैको हिसाब किताब पुग्छ होइन त? यतापट्टिबाट म्याडमले हो भन्दै हुनुहुन्छ, thank you, तपाईँहरू हुनुहुन्छ र त यति राम्रा नानी बाबुहरूका प्रस्तुति हेर्न पाइएको छ। अब म मेरो आफ्नो खेती सुरु गर्छु, लागे पाकेको अन्तिममा पुग्दा हिसाब मिलाउँछु। अब यहाँ पत्रकार भनेको हाम्रो उद्घोषकज्यू नै हो, काटेर आदि मात्रै हाल्ने, नत्र सिँगै सुन्दाखेरि चाहिँ सबै कुरा हिसाब छ्याङ्ग हुनेछ। अब सबैभन्दा पहिले म्याडम कति मिठो हाँस्नुभएको त, हाँसो नै मिठो, फ्याट्ट बुढो भने है त। आँसु तिम्रो होस् आँखा मेरो होस्, वा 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 भन्नुपर्छ है यस्तो सायरीहरूमा। फेरि अहिले वा वा भनिएन भने अर्को जन्ममा वा वा भन्नुपर्छ, त्यो पनि रातको 12 बजे, त्यो पनि मोटरसाइकललाई ताकेर, त्यो पनि चार खुट्टा टेकेर। वडा अध्यक्षज्यू पर्नु भएको छ होइन त? राति सर हिँड्दाखेरि वा वा वा, त्यो चाहिँ अघिल्लो जन्ममा कवितामा वा वा नभनेको सजाय। आँसु तिम्रो होस् आँखा मेरो होस्, धड्कन तिम्रो होस् मुटु मेरो होस्, हाम्रो माया यति गाढा होस्, यति गाढा होस्, यति गाढा होस् कि जागिर तिम्रो होस् तलब मेरो होस्। यति भएपछि त सकिगयो नि। अब यो धादिङतिर फेरि म्याडमहरू कति राम्री राम्री हो, एकदम राम्री राम्री म्याडम लागेको कि यो स्कुलमा विद्यार्थी त गएर हुँदैन हुँदैन, उस्तै पऱ्यो भने अभिभावक पनि जान्छ होला क्या, मेरो बच्चाको पढाइ ठिकै त छ नि है म्याम भन्नलाई। कति मतलब यो म्याडमको अनुहार आफ्नै हो भने त्यस्तो त्यो ऊ के भन्छ यो फिल्टर सिल्टर त होइन नि। आजभोलि यो फिल्टरले फेरि बहुत टेन्सन दिएको छ, हेर्नुहोस् यसो हेऱ्यो हो, एकचोटि त बिचमा मलाई लास्ट टेन्सन भयो सर। टेन्सन के भन्नुहुन्छ भने हतारमा बिहे गरियो, फेरि बिहे भने यस्तै हो, हतारमा गर्ने फुर्सदमा पछि धाउने, हतारमा बिहे गरियो, राम्री केटी जाति बल्ल पो टिकटकको सोरुममा आउँदैछन्, गलत भयो हतार भयो भन्ने सोचेर यसो टिकटक हेर्दै जाँदैछु होइन, हेर्दै जान्छु त आफ्नै बुढी पनि राम्री देखिन्छ भयो। संसारमा फर्स्ट मान्छे होला म जसलाई आफ्नै बुढी राम्री लागिरहेको छ। के हो यस्तो चमत्कार भनेर यसो बुझ्दै गएको, त्यसको एउटा कारण रहेछ। सर यो साउन्ड यतापट्टि किन अलिकति घुम्म आइरहेको छ, आवाजको डेप्थ नभए जस्तो लागिरहेको छ सर? ठिकै छ। त्यतापट्टि कस्तो सुनिरहेको छ? अलि टाढाबाट बोले जस्तो सुनेको छ कि नजिकैबाट बोले जस्तो सुनेको छ? यो रेडियो नेपाल हो, राजा राजेन्द्रबाट समाचार सुन्नुहोस्। आज थाक्रेमा भएको बाल महोत्सवमा साउन्ड सिस्टम असाध्यै राम्रो भएको बताइएको छ। आयो? ए ल ठिक छ। रिसर्चबाट मैले पत्ता लगाएँ, पत्ता के लाग्यो भन्नुहुन्छ भने लाइक माथि लाइक, कमेन्ट माथि कमेन्ट, ताली बजाउनुपर्छ है, ताली बजाएको राम्रो देखिन्छ। कमेन्ट माथि कमेन्ट, लाइक माथि लाइक, सबै भन्छन् you're smile nice, share गर्ने न्यु पारी धाउँछन् कति भमरा, मै राम्री हुँ कि मेरो फिल्टर क्यामेरा, मै राम्री हुँ कि मेरो फिल्टर क्यामेरा। ल बजाउँ ताली, ठोकौँ, केही फरक पर्दैन। ताली पनि पछाडि सकिएपछि बजाउनुपर्छ भन्ने पनि थाहा छ क्या थाक्रेको नानी बाबुहरूलाई, यसै हुन्छ खतरा। अब आजभोलि यो फेरि सामाजिक सञ्जाल चाहिँ कस्तो भयो भने अघि यहाँ नाटक पनि हेऱ्यौँ हामीले, राम्रो भयो भने नचल्ने, नराम्रो भयो भने झन् धेरै चल्ने। म्याडमहरूलाई टेन्सन, म यति राम्री छु, गुलाब नानी हिट भइरहेका छिन् भनेर।
छु म। फेरि कुरा नानी के भन्छन्, मलाई अलिकति राम्रो कुरा गर्नुपर्छ थाहा थियो, तर हाम्रो अडियन्सहरू नि कस्तो छ भने नराम्रो गर्यो भने बल्ल सेयर गर्छ नि, त्यही भएर मैले पनि अलि उटपट्याङहरू गरिदिएको। हाम्रो जनताको आइक्यूहरू गुराँस नानीले मूर्ख बनाइरहेको छ जनतालाई, होइन? अहिले त्यस्तो छ नि, यसो हेऱ्यो होइन टिकटकतिर कसैको चाहिँ श्रीमान विदेश गएको छ अनि यता टिकटक बनाइरहेको छ, भिजो सिरानी रातमा उनको यादमा, ए हो एक्लो रातमा दुख्यो बिरानी मुटुमा। यत्रो भावनात्मक भएर टिकटक बनाएर हाल्यो, लाइक कमेन्ट आएको देखिँदैन। लाइक कमेन्ट केमा आएको हुन्छ? विदेशमा जाने यता बस्ने, तिम्रो बुढो विदेशमा हो, तिम्रो बुढो विदेशमा हो, अनि तिमीसँग हिँड्ने भुस तिग्रेको, ए नभन् नभन् पनि भनिरहेको छ। फेरि यतातिर चाहिँ लाइक आइरहेको छ। यो डाँडा जस्तो हेर्नु टक्क यहाँबाट यो यस्तो छ नि त सिनारिज देखेर टक्क भिडियो बनाइरहेको हुन्छ, दिदीहरू हुन्छन्, हिमालयलाई ढाक्यो कान्छा, बराबर होइन, हिमालयलाई ढाक्यो कान्छा, हिउँको पछ्यौरीले पिरतीको भाका बोल्छ फुल मन्जरीले। त्यो नाचिरहेको हुन्छ, कति दुःख गरेर नाचेको छ, त्यहाँ लाइक कमेन्ट छैन। अर्की एउटी दिदी चाहिँ नाच्न लागेको रहेछन्, हिमालयलाई ढाक्यो कान्छा गरेको यहाँ पुग्दाखेरि तल के थियो कुनै चिप्लेर फाक्के लड्यो। त्यही भिडियो अर्कोले बिहाइन्ड the scene भनेर हाल्दैछ, पछाडि गीत राख्यो भैँसी लड्यो है माया भिरबाट, 5 मिलियन भ्यू। देश यस्तो भयो नि, बनेको बेलामा बरु हुँदैन, बिग्रेकोमा राम्रो। तिहारको बेला हेर्नुहुन्छ नि, त्यो तिहारको बेला दिदीबहिनीले यसो टिको लगाइदिनु लागेको हुन्छ होइन, ठुली दिदीको सानो भाइ पनि त हुन्छ नि होइन, पछि जन्मेको क्या, एक्लै त गाह्रो भयो भनेर एउटा भाइ जन्मेको, अनि त्यो लगाइदिन लागेको हुन्छ। अनि त्यहाँ दियो बाली साँझको भन्ने गीतमा टक्क सबै टाकटुक पारेर यसो गरेर प्रक्रिया पुर्याएर टिको लगाइदियो। टिकटक बनाएको छ, कति एडिट गरेर त्यसमा भ्यू आउँदैन। त्यो लाउन लागेको बेलामा यस्तै कलशबाट पानी निकालेर दियोमा खतलक्क खत्याइदियो, अनि यतापट्टि पछाडिबाट अडियो चलिरहेको हुन्छ, जहिले यस्तै हुन्छ, के सोच्यो के हुन्छ, जहिले यस्तै हुन्छ। नो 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 नो, यस्तै हो, यस्तो चाहिँ हिट हुन्छ। राम्रो भन्दा नराम्रो मन पराउन थालेपछि चाहिँ अलिकति कुरा चाहिँ बिग्रिन्छ है, गडबड चाहिँ हुन्छ। त्यसैले हामीले नराम्रोको खोजी गर्ने होइन, राम्रोको खोजी गरौँ। एकचोटि जोरदार ताली हाम्रो चेतनाको लागि। पहिले र अहिलेमा अन्तर छ हेर्नुहोस्, पहिले पहिलेको भावना अलग हुन्थ्यो, अहिलेको अलग हुन्छ। जस्तो पहिले पहिलेको गीतहरू कस्तो हुन्थ्यो, चट्ट कानले सुन्ने, मनले गुन्ने, उस्तै परे टोइलेटमा बसेर गुनगुनाउने भावना हुन्थ्यो नि त पहिले। ऊ आयो पछाडिबाट फेरि कसले खुस्सा गरे नि। जस्तो पहिलेको गीतहरू हुन्थ्यो नि भावना बोकेको, जस्तै पहाडमा जाडो बढे तराईले सेक्नु पर्छ, आधी चले तराईमा पहाडले छेक्नु पर्छ, होइन भने देशभक्ति छैन हाम्रो छातीभित्र, माटोलाई चोट लाग्दा मुटुहरू दुख्नु पर्छ। कठै भएर यस्तो गीतले ताली पाउन छोड्यो, सम्झाएपछि बल्ल बज्छ यस्तो भावनात्मक गीतमा। अब आज भोलिको गीत हुन्छ फेरि ऱ्याप स्ट्रेट फरवर्ड होइन, रिमिक्स, कि म छैन कि त छैनस्, कि म छैन कि त छैन, साथै तैँले मलाई चिनेको छैनस्, सिङ्गल सिङ्गल आइज तेरो दाँत झारिदिन्छु, एक सर्टमा अनुहार कच्चा कुचुक पारिदिन्छु। यो त्यसमाथि डान्स पनि हुन्छ फेरि, यो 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 यस्तै डान्स गर्ने रहर हो भने कोदालो लिएर खेतमा गरिदिनु नि, कति फल्छ तरकारी र अन्न गर्दैन।
अनि बाउ चाहिँ कोदालो लिएर हिँड्या हुन्छ, छोरो चाहिँ त्यही क्यामेरा लिएर बाउको टिकटक खिच्न बस्या हुन्छ। एक गीतमा सकिँदैन त, यो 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 ढिस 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 डल्ला फुटिसक्यो, यस्तो हुन्थ्यो नि। अनि आफ्नै देशको उत्पादन खान पाइन्थ्यो। आजभोलि यसो हेरौँ बजारमा होइन, कटहर उतैको, मटर उतैको, जेमा पनि मिल्ने टमाटर उतैको, आलु उतैको, प्याज उतैको, लौका उतैको, भन्टा उतैको। हाम्रो त केवल स्वादे जिब्रो मात्रै बाँकी रह्यो, त्यसमा पनि पटर पटर उतैको। यत्रो सानो नानीहरू पनि मोटु पत्लुमा दिइराखेका हुन्छ, बडे भैया कविता के बच्चा कविताको छोरो मुझे पकडो, यता गइरहेका छन्। पहिले र अहिलेको भावना इमोसन नै अलग हुँदै गयो क्या। पहिले पहिले पनि विदेश जान्थ्यो नि त मान्छे सर, पहिले विदेश जान्थ्यो, विदेश जानेको गीत कस्तो हुन्थ्यो, आमा रुँदै गाउँ बेसी। आज ताली पनि मैले बजाउनु पर्ने कि त्यो माइक समातिदिनु, म आफै ताली बजाउँदै गाउँछु। आमा रुँदै गाउँ बेसी मेलैमा, छोरो रुँदै गोरखपुर रेलैमा। आमा रुँदै गाउँ बेसी मेलैमा, छोरो रुँदै गोरखपुर रेलैमा। आज आउला भोलि आउला वर्षौँ बितिसक्यो, कहिले आउँछ होला भनेर आमाहरू कुरेर बस्थे। पहिले यस्तो हुन्थ्यो, आजभोलि यस्तै यस्तै हो, तर अलिकति अलग हुन्छ। बुढो रुँदै कतारको खाडीमा, बुढी हाँस्दै फुलबुट्टे साडीमा। अब समानता पनि त खोज्नु पर्यो, महिला पनि विदेश जानु भएको छ। बुढी रुँदै इजरायलको खाडीमा, बुढो हाँस्दै गर्लफ्रेन्डको गाडीमा। यो साल नआऊ अर्को साल नआऊ अर्को साल नि नआऊ, आऊ होइन नआऊ, यो साल नआऊ अर्को साल नआऊ अर्को साल नि नआऊ, 2-4 वर्ष नआए नि पैसा चाहिँ पठाऊ। हे बुढी अलि धेरै कमाउन खर्च कम भो चाँडो पठाउन। मान्छे भावना भन्दा बढी पैसाको पछाडि लाग्यो। अनि त्यसमाथि हेर्नुहोस् त, युट्युबमा देखिन्छ काजी कता गयो थाहा छैन, सासु र बुहारी लफडा, टेन्सन देखिया छैन त। काजी हरायो नि त वडा अध्यक्षज्यू, खोज्न आउनुपर्छ फेरि वडा अध्यक्षलाई टेन्सन। अनि हामी युरोप अमेरिकाको नक्कल गर्दै गयौँ, ए परिवार त न्युक्लियर हुँदै गयो, परिवारभन्दा ठुलो कुरा पैसा हो। युरोप अमेरिकामा हेर्नुहोस् त, कुनै कारणले आर्थिक मन्दी लाग्यो, जागिर खुस्क्यो भने 3-4 महिनामा मान्छे आत्महत्या गर्छ। हाम्रो देशमा जिन्दगीभरि जागिर नखाएको मान्छे पनि चौतारामा गफ छुटेर हाँसी खुसी बाँचेको छ। एकचोटि जोरदार ताली हाम्रो यो सभ्यताको लागि। हामीले उनीहरूसँग सिक्ने होइन, खासमा उनीहरूले हामीले सिकाउनु पर्ने हो, उनीहरूले हामीसँग सिक्नुपर्ने हो। तर हामी यो कुरा अलिकति हाम्रो पारिवारिक महत्त्वलाई बिस्तारै कमजोर गरिरहेका छौँ, त्यो चिज चाहिँ रोक्न सकौँ। अब हुन त पहिले र अहिलेमा अघि गीत पनि हामीले सुन्यौँ, हाम्रो बाबु विशेष क्षमता हुनुभएको ब्लाइन्ड बाबु, एकचोटि जोरदार ताली उहाँको लागि बजाइदिनु त, कस्तो मिठो गाउँ, कस्तो मिठो गाएको भने सबै 101 होइन, उतापट्टि हुनुहुँदो रहेछ बाबु। अनि त्यहाँ पहिले यस्तो हुन्थ्यो अहिले यस्तो हुन्थ्यो भन्ने भन्नु थियो होइन। पहिले त माया गर्न चाहिँ घरकाले पनि दिँदैन, अर्काले पनि दिँदैन थियो, लभसप गर्ने भन्ने। पहिले हाम्रो पालासम्मको स्थिति के हुन्थ्यो भने लभ गऱ्यो भने त टेन्सन, आमै घरकाले थाहा पाए बाले भने उल्टो पारेर झुन्ड्याएर अनि बेल्टले हिर्काउँथे। त्यतिखेर त्यो बाउहरूले दौरा सुरुवालको माथिबाट बेल्ट लाउँथे क्या। दौरा सुरुवालमा बेल्ट चाहिन्छ? चाहिँदैन नि, त्यो जम्मा जम्मी छोरो कुट्नलाई। म फेरि स्कुलको हेडमास्टरको छोरो, गर्मी बिदा र जाडो बिदामा चाहिँ यति हैरान हुन्थ्यो बाउबाट ज्यान जोगाउन, बाउले प्र्याक्टिस गरिराख्ने, पछि अभ्यास छुट्ला कि भनेर चाहिँ होमवर्क। म्याडमहरूको पनि त्यस्तो त हुँदैन नि, घरमा छोराछोरीमा होमवर्क। पहिले र अहिलेमा अन्तर, पहिले पहिले लभ पर्नु भने गाह्रो, छुटेपछि झन् गाह्रो। त्यतिखेर लभ परेर छुट्यो भने कम्ता रुन्थ्यो मान्छे, आम्मै बिरहीको भाकाले यो मुटुलाई छोयो।
एकान्तमा कल्पी कल्पी न्याउली चरी रोयो, नबजाऊ सारङ्गी दाई सारङ्गीको धुन, उसैलाई सम्झी सम्झी रुन्छ मेरो मन। कस्तो टेन्सन हुन्छ यस्तो रुन्थ्यो कि पुरा गीतभरि रुँदा रुँदा होइन, घुँडाबाट आँसु आउने, घुँडै समेत पुस्नु पर्ने टेन्सन नि त। लहरो हेर्नु तानेको जिन्दगी यसो पहिले यस्तो टेन्सन हुन्थ्यो छुटो भनेर, आजभोलि ब्रेकअप भन्दो रहेछ। अनि त्यसपछि गीत कस्तो, सुबह सवेरे उठ के मैंने ये सब कर लिया, सुबह सवेरे उठ के मैंने ये सब कर लिया, मेरी सैया जी से आज मैंने ब्रेकअप कर लिया, मेरी सैया जी से आज मैंने ब्रेकअप कर लिया, मेरी सैया जी से आज मैंने ब्रेकअप कर ली। नाचिरहेको छ हौ, उता छेउबाट अर्कोले उचालिरहेको छ, लड्की तूने जो भी किया भेरी भेरी राइट है, आने वाला फ्युचर भेरी भेरी ब्राइट है। कस्तो अन्तर हो पहिले र अहिलेमा धेरै यो अन्तर भएको देखिन्छ। तर पहिले जुन माया थियो, ममता थियो, भावना थियो, हामीले त्यो भावना चाहिँ अहिलेको पुस्तालाई पनि हस्तान्तरण गर्न जरुरी छ, बुझाउन जरुरी छ। परिवारमा, साथीभाइमा, इष्टमित्रमा, छर छिमेकीमा त्यो चाहिँ सबैभन्दा राम्रोसँग गाउँले बजाउन सक्छ। र तपाईँहरू गाउँमै बसेर पढिरहनु भएको छ। अभिभावकहरू कोही हुनुहुन्छ? एकचोटि हात उठाउनुहुन्छ विद्यार्थीको अभिभावक कोही हुनुहुन्छ? उतापट्टि हुनुहुन्छ। दिदीहरू सानो मन नगर्नुहोस् है, सहरमा पढाउन सकिएन, गाउँमै पढाएको के होला नि, पर्दैन। र विद्यार्थी तपाईँ साथीहरू जो हुनुहुन्छ, सहरमा पढ्न पाइएन भनेर सानो मन नगर्नु होला, आत्मविश्वासका साथ पढेर अगाडि बढ्नु होला। हाम्रो नेपालमा पढाइमा गरिने खर्च अलिकति उल्टो छ। म सरकारी स्कुल पढेर आएको, एमए पढ्दाखेरि, मास्टर डिग्री पढ्दाखेरि हामीसँग सिद्धार्थ वनस्थली स्कुल पढेर आएका पनि थिए, बुढानीलकण्ठबाट पढेर आएका पनि थिए, र तिनीहरूलाई हामीले 4 कक्षामा एबिसिडी पढेर अङ्ग्रेजीमा हराइदिएको पनि हो। किनभने लास्टमा त हाम्रै मैदानमा आइपुग्यो नि त, लास्टमा त हाम्रै मैदानमा आइपुग्यो, त्यहाँ हामीलाई बानी परिरहेको थियो। त्यसैले एउटा चिज के हो भने हाम्रो पढाइ कस्तो हुँदो रहेछ भने पहिले मन्टेश्वरी भन्यो एक कक्षाभन्दा अगाडि महिनाको 20,000 तिर्यो, त्यहाँबाट 10 कक्षासम्म महिनाको 10-15 हजारका दरले तिर्यो, 11 पढ्ने बेलामा 12 पढ्ने बेलामा लगेर फेरि सामुदायिक भन्ने टाइपको अर्ध सामुदायिक समुदायले चलेको त्यहाँ, अनि ब्याचलर्स पढ्ने बेलामा सरकारी होइन, मास्टर्स पढ्ने बेलामा त्यही वेलर र लोकलले समाइपुग्यो। केही फरक छैन, बिग्रेको केही छैन। एकचोटि जोरदार ताली तपाईँ आफ्नो छोराछोरीको लागि, आफ्नो लागि, यो ठाउँको लागि। यो आत्मविश्वास हामीले किन बनाउनु पर्छ भने जहाँ जे गरिन्छ त्यहीँबाट भिड्ने हो, आफ्नो मैदानमा त कब्जा राख्ने नै हो। अब अर्को मेरो आफ्नै कुरा गर्छु ल छोरीहरू, मक्ख छन् यिनीहरू अहिले, यिनीहरू यो जमानामा छन् नि, आमै पहिले र अहिलेमा अन्तर छ नि दिदी, हो कि भन्नु न। हाम्रो लावन सर कता यता हुनुहुन्छ? सर नमस्कार सर, लावन सर, म फेरि राजा, कहाँको राजा हुन्छ? लावण्य देशको राजा। यस्तो छ सरको स्कुलले फेरि फ्याट कि फ्याट जित्दो रहेछ। ठिक छ सर। मेरो पीडाभन्दा पहिले वडाध्यक्षज्यूको पीडा। वडाध्यक्षहरू कतिजना हुनुहुन्छ यहाँ सरहरू? एकचोटि यसो हात उठाइदिनु मिल्छ सरहरू? ओके, 1 2 3, ओके। अरू सर 4, अझै पूर्व वडाध्यक्ष कोही हुनुहुन्छ? ए होइन, डराउनु पर्दैन सर, म छु नि सर, म छु त सर। मैले बेइज्जत गर्छु त हात उठाउन लाएर? त्यस्तो गर्ने भएको मेरो आफ्नै हात उठाउनु पर्थ्यो नि, अघि कतिचोटि बेइज्जत गरिसकेँ आफ्नै, होइन? वडाध्यक्ष भनेको चाहिँ बहुत दुःख पाउने मान्छे। अहिले तपाईँहरूलाई लाग्दैन बेरथै जितेछु, हरे हरे बेरथै जितेछु, बिहानदेखि राति कुद्नुपर्छ साथी, बेरथै जितेछु, मैले बेरथै जितेछु, वडाध्यक्ष त्यस्तो लाग्दैन सर? बेला बेला त लाग्छ होइन। सबभन्दा टेन्सन त वडाध्यक्षको श्रीमतीलाई हुन्छ। टेन्सन दुनियाँका लागि राम्रो भएर के गर्नु, आफ्नो लागि काम लाग्दैन, मेरै चाहिँ बुढो के। वडाध्यक्षलाई पनि टेन्सन कहाँ हुन्छ भने नि, यसो हेरो भेट्नेले पनि हो अलिकति मोटाउनु भएछ है, यस्तै हो, खाएपछि मोटाउँछ, कतिले घुसै खाए जस्तो गरेर भन्छ, तर मोटाएको चाहिँ खारै मोटाएको। फेरि के भन्दा प्रसाद, आफ्नो वडाभरिमा भोट हालेको होस् नहालेको होस्, कसैको घरमा बिहे भो जानै पर्यो, पास्नी भो जानै पर्यो, व्रतबन्ध भो जानै पर्यो, मरी मराउ त छुटाउनै भएन, बर्थडे जानै पर्यो होइन। गएन भने भोट माग्न आउँदा पो नमस्ते भन्ने त्यो जितेपछि त किन मुन्टो देखाउँथ्यो, आइहाल्छ फेरि, जानु पर्यो, खाइदिनु पर्यो। हुँदा हुँदा चाहिँ सुत्केरी हुँदाखेरि बिगौती खान समेत जानुपर्छ। मैले केही गडबड बोले हो र अहिले? गाई भैँसी, गाई भैँसी, गाई भैँसी। अहिले त मान्छेले के भन्छ, वडा कार्यालयले लुट्यो, ए गाउँमा दरबार, यस्तो गाउँको छोटे राजाको दरबार जलाइदिउँ। यहाँ आइपुगेको थियो थिएन होला होइन? त्यो मान्छेलाई त्यस्तो लाग्छ नि त, भन्छ नि त छोटे राजा, छोटे राजाको दरबार भन्छ नि। अब यहाँ के छ वडाध्यक्षहरू, कसैले को गाई सुत्केरी भयो भने पनि बिगौती खान जानुपर्छ। किन भन्दा त्यहाँ त्यो भिटामिन सिटामिन के के लगिदिने हुन्छ क्या। मान्छे नै सुत्केरी भयो भने त कहाँ बिगौती खान जाने हो, कुखुराको भाले च्यापेर ल रातो भाले कुवाए कुवाए। यो त वडा कार्यालयले यति मेहनत गर्छ, वडाध्यक्षहरू यसरी खटेको हुन्छ। सबैभन्दा ठुलो हामीले विपद देख्यौँ कोभिडको। कोभिड-19मा क्वारेन्टाइन व्यवस्थापन मार्फत नेपालमा कोभिडलाई नियन्त्रण गर्ने कुरामा कसैको योगदान छ भने त्यो स्थानीय सरकार अध्यक्ष, उपाध्यक्ष र वडाध्यक्ष अनि कार्यपालिकाको छ। एकचोटि जोरदार ताली उहाँहरूको लागि पनि। गाली चाहिँ भरमार खाने। म पूर्व गएको तेह्रथुममा एउटा मेरो आइन्द्र विक्रम थाम्सुवाङ भन्ने वडाध्यक्ष, उसले के भन्छ, हौ अनि सोल्टी अब त म त नि आज त घरमै राख्छु कि बरु 5 स्टार 7 स्टारको होटलको दिन्छु कि सेवा चाहिँ, तर यत्रो वर्षमा आएको साथी नि यत्तिकै होटलमा बस्नु चाहिँ दिन्न नि, मेरो घर यहाँ हुँदा हुँदै वडाध्यक्ष पो त हो ल भनेर गएँ। राति 11:30तिर फोनमा के अरे हामी कुरा गर्दै थियौँ, फोन आयो उसको, ठ्याक्कै आयो आइन्द्र सुन्दर थाम्सुवाङलाई, आइन्द्र विक्रम थाम्सुवाङको भनेको विक्रम थाम्सुवाङ चाहिँ काका, उताबाट काकाको ह आइज कता हो त, खुरुक्क यहाँ आइज त, हौ अनि के पो भयो काका, दुइटै उस्तै उस्तै बोल्छ, खुरुक्क यहाँ आइज, यहाँ कुकुर भुकेर सुत्नु दिएको छैन। हौ काका अनि अलिकति कुर्नुहोस् कि म त्यो बन्ध्याकरण नै गर्नु पर्यो भनेको कि डाक्टर चाहिँ अहिले अलिकति बाहिर गएको रहेछ, आएपछि गरौँला। हौ अनि त्यताको बन्ध्याकरण गर्दा भुक्नु छोड्छ, खुरुक्क यहाँ आइजो, खुरुक्क यहाँ आइजो। रात आएर ल ल काका एकछिन पाहुना आएको छ भनेर काटो राख्यो। मैले सोधेँ, होइन यो त अति चाँडै हेपो त हो, वडाध्यक्षलाई यो लेभलको त हेप्नु हुँदैन नि, वडाध्यक्षको पनि त एउटा त डिग्निटी हुन्छ नि त। मैले पनि उचाल्दिएँ होइन भनेको हाउ सोल्टी यसमा चाहिँ के भयो भने आफू पनि चुक्यो हो। के भनेको चुनावमा भोट माग्न जाँदा हाउ ल मलाई भोट हाल्नु राति ढुक्कले निदाउनु भनेको अहिले त कुकुर भुक्यो कि बोलाइ पो हाल्छ। टेन्सन हेर्नुहोस् है। अर्को तराईमा गएको, तराईमा अर्को मिथिलेश कुमार यादव भन्ने साथीले त्यस्तै गर्यो। साथी आज त मेरै घरमा बस्नुपर्छ नि, म फेरि अन्त त जान दिन्न, बरु म पहाडिया खुवाइदिन्छु, ढिँडो खुवाइदिन्छु, हामी रोटी खान्छु कि ढिँडो खुवाइदिन्छु साँझमा भने ओके ढिँडो खाने भने बस्यो। ढिँडो कोदोको ढिँडो, कोदोको ढिँडो कस्तो हुन्छ त तपाईँहरूलाई थाहा छ। ओके दाल छ मुसुरोको, कोदोको ढिँडो मुसुरोको दाल छ, खाना लागेको त्यही बेलामा फोन आयो। उताबाट भन्छ, त वडाध्यक्ष कहाँ के घिचिरहेको हो, यहाँ मेडोमा खुरुक्क आइहाल्नु त, यहाँ टोइलेटको ढल पास भएन, यहाँ माथि आइरहेको छ। अब त्यसपछि साथी के भन्छ, के गर्नुहोस् काका कि एउटा लामो पाइप ल्याउनुहोस् भन्यो, ढिँडो ट्याप्प टिपो ल्याउनुहोस् र अब यतापट्टि तरकारी अचारहरू दालहरू छ नि, लामो एउटा पाइप जस्तो ल्याउनुहोस्, ल्याएर मजाले यसलाई घुमाउनुहोस्, घुमाएर स्वाट्ट पारिदिनुहोस्, गइहाल्छ। यसो हेर्छु मुसुरोको दाल छ, सेम कलर आइरहेछ क्या, के को थाहा तपाईँलाई सुन्दा यस्तो हो, मलाई भोग्दा कस्तो भयो होला? मलाई एक दिन पर्दा त्यस्तो भयो, दिनदिनै पर्ने वडाध्यक्षलाई कस्तो भयो होला? कुरा नगरौँ, एकचोटि वडाध्यक्षहरूको लागि जोरदार ताली बजाइदिनु होला। यति तारिफ गरेको छु अध्यक्षज्यूहरू, सबभन्दा खट्नु पऱ्यो। बिहान 10 बजीदेखि 4 बजी वडाध्यक्ष भेटिएन भने फेरि वडाध्यक्षको सवारी कहाँ हो थाहा भएन, छोटे राजालाई म घोडै पठाइदिन्थेँ भन्छ, सिधा आयो नि त फेसबुकमा। अब बिहान बेलुका जानै पर्यो, बिहे पास्नी भोज व्रतबन्ध होइन, सुत्केरी भएको गाईहरूलाई हेर्न। यति हुँदाखेरि पनि गाली खानुपर्ने, यस्तै हो यो समाज, यस्तै हो। त्यतिखेर त व्यर्थै जन्मेछु हरे हरे व्यर्थै जन्मेछु, पृथ्वीलाई भारी यसै फुलेदारी व्यर्थै जन्मेछु हरे हरे। ए नारायण, त्यो पनि लाग्छ नि त। तर सारमा के हो भने सबैको उद्देश्य के हो, हाम्रो समाजलाई राम्रो बनाउने। समाज राम्रो बनेपछि पालिका राम्रो हुन्छ, पालिका राम्रो भएपछि देश राम्रो हुन्छ, देश भएपछि हामीलाई त यसै यस हुन्छ, भविष्य राम्रो हुन्छ। एकचोटि जोरदार ताली सबै मिलौँ भन्नको लागि। अब सधैँ सोचे झैँ जिन्दगी हुँदैन, त्यही भएर त सोचे झैँ जिन्दगी रोइन छ, सोचे झैँ जिन्दगी रोइन छ, गीत यसै पनि होइन नि त। अब हामीलाई पनि हेर्नु, म चाहिँ यस्तो कुटाइममा जन्मेछु, लास्ट कुटाइममा जन्मेँ क्या म। यसो विचार गर्छु, हाम्रो आमा पुस्ता महिलामा आमा पुस्ता र पुरुषमा हामी पुस्ता भने चाहिँ कुटाइमा जन्मेको अभागी। ल जा भन्ने, हाम्रो आमा पुस्ता पहिले आफू बुहारी हुँदा सासूसँग डराउनु पर्ने, थरर सासूसँग थरर डराउनु पर्ने भएपछि आमाहरूलाई के लाग्यो, म पनि कुनै दिन सासू हुन्छु र बुहारीलाई थरर पार्छु भनेर गतिलो सासू हुन हामीले आमाले जन्माएको तिनवटा छोरा मध्येको कान्छो म, एउटी होइन तिनटी बुहारी भनेर तिनवटा छोरा जन्माएको। मेरो समेत बिहे भइसक्यो, अहिले हाम्री आमा सासू महासासू, तिनटी बुहारी देखेर थरर, के का बुहारी थरर, उल्टै सासू थरर। हाम्रो आमा पुस्ता पहिले सासू देखेर थरर, अहिले बुहारी देखेर थरर। जेन्जी बुहारीहरू सक्छ त कसैले? अब हामी पुस्ता हेर्नु न, हामीलाई बुढाहरूले भने तिमीहरू अझै बच्चै छौ, पर्ख पर्ख बच्चै छौ, पालो आउँछ पर्ख बच्चै छौ। बुढाहरूले हामीलाई तिमीहरू हुर्किनै बाँकी छ बच्चै छौ भने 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 जेन्जीहरू वा त आएर के भन्छन्, तिमीहरू बुढा भइसक्यौ। अनि हो चाहिँ के छ, कसको कुरा पत्याउने, कस्तो कुटाइमा जाने? हामी हेर्नुहोस् 2 कक्षामा पढ्दा समाचार हेर्थ्यौँ, समाचार सुन्थ्यौँ। यो रेडियो नेपाल हो, प्रवीण गिरीबाट समाचार सुन्नुहोस्। आज रोल्पा जिल्लामा आतंककारी र नेपाली सेनाबीच युद्ध हुँदा यतिले वीरगति प्राप्त गरे भन्थ्यो होइन। अनि त्यतिखेर रेडियोमा समाचार सुन्नुपर्ने, किन भन्दा रेडियो बाउको हातमा। मनमा आयो कुनै दिन म पनि बाउ हुन्छु, आफ्नो मर्जीले सुन्छु, गीत सुन्छु, नाटक सुन्छु भन्ने लाग्दै थियो। पछि टिभी आयो, अहिले म बाउ पनि भएँ। यो उमेरमा आएर मैले टेलिभिजनमा कार्टुन हेर्नु परेको छ, किनभने रिमोट छोराको हातमा छ। कस्तो हामी कस्तो कुटाइमा जन्मेर भन्नु न, कस्तो कुटाइमा यो उमेरमा कार्टुन हेरे अब पत्लु खाली पेट मेरे दिमाग की बत्ती नहीं जल्ती। हिँड्छन् भनेपछि ए बाउले मलाई घुमाउन लिएका भन्थे। पछि पछि थाहा पाएँ बाउले झोला बोक्न लगाएर रहेछ। त्यसपछि मनमा पनि मैले पनि एउटा भीष्म प्रतिज्ञा गरेँ, कुनै दिन म पनि छोरो जन्माउँछु र यसरी नै झोला बोकाउँछु। बिहे गरेँ, छोरो जन्मियो, अहिले छोरो स्कुल जान्छ। राति 2 बजीसम्म मैले काम गरेको दिनको पनि भोलिपल्ट बिहान 7:30 आएर ओछ्यानमा यसरी उचाल्छ, ए बाउ छिटो उठ, स्कुल जाने बेला भयो, मेरो झोला कसले बोक्छ? पहिले बाउले झोला बोकाए, अहिले छोराले बोकाउँछ। हजुरबादेखि नातिसम्म मिलेर हामीलाई झोले बनाएर छोडे। त्यही भएर महिलाहरूमा आमा पुस्ता र पुरुषमा हामी पुस्ता अभागी। अहिलेको पुस्ताको छोरीहरूको लागि एकचोटि जोरदार ताली बजाइदिनु, यिनीहरू त खतरा मान्छे। अहिले कसले छुन सक्छ छोरीहरू? गर्व साथ बाँच्ने हामी हौ अहिलेको शासक भन्ठान्ने। केटाहरू पनि कम नठान्नु है, हामीभन्दा त खुसी नै हुन्छ अहिले कमसेकम यार केटाहरू होइन। हामी भनेको इतिहासमा एउटा यस्तो पुस्ता हो कि बाउसँग डराउने अन्तिम पुस्ता र छोरासँग डराउने पहिलो पुस्ता, त्यो हामी हो। हामी बाउसँग पनि डराउनु पर्ने, छोरासँग पनि डराउनु पर्ने। अनि हाम्रो आमाहरू चाहिँ सासूसँग पनि डराउनु पर्ने, बुहारीसँग पनि डराउनु पर्ने। पहिले र अहिलेको त अन्तर भयो नि। तिमीलाई होइन जस्तो लाग्छ होला कि हो छोरी, पहिला कम टेन्सन थियो, पहिलाको गीतै तिमीले सुनेको छैन। पहिलेको गीत हुन्थ्यो, माछी मार न हो दाइ हो आजलाई चटनी, माछी मार न, माछी मार न हो दाइ हो आजलाई चटनी, माछी मार न, माछी मारनी हो बहिनी छैन नि ढडिया कसो गराउने, माछी मार माछी मार माछी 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 माछी। 48 चोटि त्यो गीत दोहोऱ्याउँछ, हरेकचोटि माछी मार भन्छ, माछो मार एकचोटि भन्दैन। पहिलेको गीत हेर, माछो मार्नै नहुने, माछी नै मार्नुपर्ने। किन भन्दा पुरुष प्रधान सोचको करामत। अहिले तपाईँ हेर्नुहोस् कि रिपोर्टहरू म्याडमहरूलाई त सम्बन्ध एनालाइसिस गर्नुहुन्छ रिपोर्ट। अहिले हेर्नु एसी दिने बेलामा छोराभन्दा छोरी धेर हुन्छ। कारण के? 3टी छोरी जन्मिसके, अझै बाबा मसला गर्छ, एकचोटि ट्राई गरौँ न छोरो जन्मिन्छ कि। यो 15 वर्ष अगाडिको कुरा। आजभोलि हस्पिटलतिरबाट रिपोर्ट आउँछ, छोराभन्दा छोरी जन्मिन थाले कम। अहिले छोरो जन्मायो भनेर मक्ख पर्नेहरू छन्। पेटमा बच्चा आउने बित्तिकै अल्ट्रासाउन्ड गर्ने हो, छानसुन पार्ने हो, छोरो भने जन्म्यो, छोरी हो भने भन्ने थियो नि। 25 वर्षपछि खुचिङ पर्छ खुचिङ, छोरो त पायो, बुहारी खै। मान्नुहोस् 5 लाख केटा जन्मिए, 3 लाख केटी जन्मिए, 3 लाख केटाले 3 लाख केटी बिहे गर्छन्, बाँकी रहेका 2 लाख केटा चाहिँ के समलिङ्गी बिहे गर्छन्? त्यसैले प्रकृतिको नियमलाई स्वीकार गरौँ। पढ्न पाउने, बढ्न पाउने, हुर्कन पाउने अधिकारको ग्यारेन्टी त गरियो, तर त्योभन्दा पहिले जन्मन पाउने अधिकारको ग्यारेन्टी गरौँ। एकचोटि जोरदार ताली छोरीहरूको लागि, लक्ष्मीहरूको लागि, घरको ज्योतिको लागि। हामी अहिले यो कुरा चाहिँ जन्मिसकेको छोरीको अधिकारको व्याख्या हामी जति गर्दैछौँ, तर जन्मिनुभन्दा अगाडिको छोरीको अधिकारको चाहिँ व्याख्या गरेका छैनौँ। हामी समाज असन्तुलनमा लान पनि सक्छौँ। त्यसैले यो विषयमा पनि सोचौँ। र फेरि पनि धन्यवाद। एकदम ट्यालेन्टेड ड्रामा हेरो ड्रामै राम्रो, गीत हेरो गीतै राम्रो, डान्स हेरो डान्स।